फ्रीमा प्रमोसन हान्छ अरे केटाहरू। आर्टिस्टहरू भन्नाले, ए म एउटा कुरा भन्छु है, बम्बे सबैजनाले सोधिरहनु भएको थियो कि एभ्री म्युजिक भिडियो भन्नाले पनि अब जे एसटिम्यानको म्युजिक भिडियोमा चाहिँ गोक्ते काजी बा, रामचन्द्र अधिकारी बा हुनुहुन्छ नि, गोक्ते काजी बा हुनुहुन्छ, उहाँलाई जहिले पनि उहाँलाई किन राख्नुहुन्छ भनेर सोधिरहेको थिएँ क्या, जे सोधि नै रहेको हुन्छ होइन। म त्यसको एन्सर चाहिँ म आज दिन्छु है। किन भन्दाखेरि चाहिँ गोक्ते काजी बा र मेरो रिलेसनसिप चाहिँ अति नै एकदमै त्यो बन्ड चाहिँ हुन्छ नि, एकदमै स्ट्रङ छ क्या, त्यो हुन्छ नि पोजिटिभ एनर्जी फिल हुन्छ बालाई भेट्ने बित्तिकै। अनि बाबाट चाहिँ मैले के सिकेँ भन्दाखेरि चाहिँ हम्बल हुनुपर्छ है मान्छे। मान्छे भनेको चाहिँ डाउन टु अर्थ हुनुपर्छ, मान्छे भनेको कहिले पनि ठुलो बन्नु हुँदैन हुन्छ नि। त्यो कुराहरू चाहिँ मैले एकदम सिक्न पाउँछु क्या बालाई भेट्दाखेरि चाहिँ। किन भन्दा चाहिँ बा चाहिँ हुन्छ नि अहिले अब लगभग 70 नाग्नु भइसकेको छ गोक्ते काजी बा। अनि 47 इयर्स चाहिँ हाम्रो नेपाली मुभी इन्डस्ट्रीमा हुनुहुन्छ। अनि र पनि अब हामी त केही पनि होइन नि त, म त केही पनि होइन, म उहाँको लागि त म केही पनि जेरोमा नै आउँदिनँ, म जेरो नम्बरमा नै आउँदिनँ, तर पनि यति रेस्पेक्ट गर्नुहुन्छ, यति माया गर्नुहुन्छ हुन्छ नि, आशीर्वाद दिनुहुन्छ। अनि म चाहिँ लाग्छ कि ल मान्छे भने यस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ म सिक्छु होइन। त्यही भएर पनि मलाई एकदमै पोजिटिभ एनर्जी फिल हुन्छ र उहाँलाई राख्दाखेरि चाहिँ मेरो म्युजिक भिडियोमा चाहिँ मलाई एकदमै आनन्द ब्लेस फिल हुन्छ। त्यसैले म उहाँलाई राख्छु म्युजिक भिडियोमा। एभ्री म्युजिक भिडियोमा उहाँलाई राख्नुको कारण चाहिँ त्यो हो। धेरै कुरा सिक्न पाउँछु, एकदमै एकदमै मलाई मनपर्ने कलाकार पनि हुनुहुन्छ र मेरो आमालाई पनि मनपर्ने भएको हुनाले पनि अनि उहाँलाई राखेको। अनि मेरो 2021मा आएको मुसेको छोरा भन्ने गीत को कोलाई याद छ? हातभरि ट्याटु मेरो जिन्स पुरा च्यातेको, जट्टाधारी लट्टा कपाल घाँटीसम्म पालेको, खाँदिन रक्सी चुरोट खाँदिन गाँजा, दुध दही खान्छु शाकाहारी खाना सादा हो म, भोटेको छोरा तर रक्सी जाँड खाँदैन। मुसेको छोरा भन्ने गीतमा पनि मैले उहाँलाई राखेको थिएँ। फर्स्ट टाइम काम गरेको हामी दुईजना बासँग हामीले चाहिँ। वाउ, बालाई भेटेर त एकदम खुसी लाग्यो। अनि त्यो गीत सुपर डुपर हिट पनि भयो। अनि त्यसपछि एकदम त्यो कनेक्सन बन्ड चाहिँ एकदमै राम्रो भयो बासँग। त्यसपछि हामीले अस्ति गऱ्यौँ स्टाइलिस सङमा गऱ्यौँ बाजेसँग, बासँग। अनि अहिले आएर हामीले बम्बे म्युजिक भिडियोमा पनि गोक्ते काजी बालाई फिचर गरेको छौँ। सो सबैजनाले मन पराइदिनुहुन्छ भनेर चाहिँ मैले एकदमै होप राखेको छु। अनि thank you so much, जो जतिले पनि माया गर्नुभयो, मायाको लागि धेरै धेरै धन्यवाद। Big shout out to my boy Young 22। अनि त्यसपछि अनि हाम्रो टिम सबलाई, भिडियोग्राफी टिम सबलाई माया छ। ब्राइट लाइट्स पिक्चर्स भन्ने सिनेमेटोग्राफर हाम्रो जितु दाई, हाम्रो विजय दोङ सम्धि डिरेक्टर, अनि जो पनि बिहाइन्ड the scene काम गर्नुहुने इच एन्ड एभ्री वान जति पनि इन्भल्भ हुनुहुन्छ नि हाम्रो म्युजिक भिडियोमा, सबलाई धेरै धेरै धन्यवाद छ। अनि यति भन्दै मेरो कुरा टुङ्ग्याउँछु। अनि तपाईँहरूको क्वेसनको एन्सर दिने म ट्राई गर्छु। हेर्दैछु ल, कसको दामी क्वेसन छ त्यसको एन्सर दिन्छु नभए त्यो हुन्छ नि त्यो फाल्तुको कुरा चाहिँ म गर्न चाहदिनँ। जसले चाहिँ यहाँनिर हुन्छ नि ओहो एन्सर दिउँ न भन्ने जस्तो लाग्ने कमेन्ट गर्नुभयो भने चाहिँ म डेफिनेटली कमेन्टको चाहिँ म रिप्लाई दिन्छु, रेस्पोन्ड गर्छु।
क्या बोलते रे पब्लिक?
हजुरको स्टुडियो हो रे? मेरो स्टुडियो यो, मेरो स्टुडियो यो होइन, यो चाहिँ हाम्रो उर्गेन दोङ दाजु हुनुहुन्छ, मेरो एकदमै एकदमै प्यारो दाजु उर्गेन दोङ भन्ने दाजु, तपाईँहरूले चिन्नुहुन्छ पक्कै पनि। उहाँ दाईको स्टुडियोमा छु।
माला।
अरे बा, अरे बा, अरे बा, राम्रो क्वेसन गऱ्यो भने चाहिँ म एन्सर दिन्छु, नत्र भने दिँदिनँ है। अलिक काम लाग्ने क्या के एन्सर दिँदा पनि। ए, यत्रो 750 जनाले हेर्नु भनेको सानो होइन नि त, 750 जना भनेको वाउ वाउ हो नि त, वाउ हो नि त। सो राम्रो कुराको मात्रै एन्सर दिउँ, नेगेटिभ कमेन्ट नगरौँ, छाडा कुरा नगरौँ, केही कुरा छ भने सोध्नु। बमजन दाई, बम्बे रिलिज हुने भनेको अगस्त 14मा हो। अगस्त 14मा बम्बे ड्रप हुन्छ, 7 बजे ड्रप हुन्छ है बेलुकाको, फेरि कन्फ्युज हुनु होला फेरि। अगस्त 14 7 PM बेलुका राति 7 बजे ड्रप हुन्छ। दाइ स्मोकिङ गर्नुहुन्छ अरे? कहिले पनि गर्दिनँ। एसटिम्यानले होस् या हाम्रो यङ 22, कसैले पनि स्मोक, ड्रिङ्क, माछा मासु कसैले पनि खाँदैन। उसले यङ 22ले पनि खाँदैन है, ऊ पनि pure veg, no drinks, no smoking, no weed हुन्छ नि, नो ड्रग्स। त्यसबाट चाहिँ हाम्रो ग्याङहरू चाहिँ एकदमै परै नै छौँ, पर नै छौँ। अनि
नसा छ त केवल म्युजिकको।
म्युजिकको नसा, सङ्गीतको नसा। Why the song title is Bombay रे? बम्बे किन राख्या भन्दाखेरि चाहिँ हामीले म्युजिक गर्दै जाँदाखेरि, एकछिन ल ब्रो, हामीले म्युजिक गर्दै जाँदाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ अलरेडी नै मैले चाहिँ पहिल्यै यो इन्डिया सङ छ नि, थाहा छ नि होइन, इन्डिया सङ बनाउँदाखेरि नै मैले यो बम्बे गीत चाहिँ इन्डिया सङ बनाउँदाखेरि नै मेरो बम्बे गीत चाहिँ लगभग रेडी नै थियो क्या। त्यसको हुक सुकदेखि लिएर बिट्सी सबै रेडी नै थियो। अनि त्यो बेला मैले यो इन्डिया र बम्बे भनेर लेखेको गीत बनाएको गीत हो नि त। सो मैले यो इन्डिया ड्रप गरेपछि मैले कलिउड भन्ने सङ ड्रप गरेँ, त्यसपछि जाने भए जाऊ तिमी ड्रप गरेँ, त्यसपछि बम्बे भन्ने सङ ड्रप गर्न लागिरहेको छु।
नत्र त बम्बे नै
त्यही हो। कमेन्ट पढ्दैछु बख ल।
म लाइभ आउँदा।
पढ्दैछु ब्रो, एकछिन कमेन्ट त पढ्नु पऱ्यो नि बिस्तारै बिस्तारै। भाउजू किन के मेरो यो बिहेको लास्टै भाइरल भयो र के हो? सबले भाउजू खोइ पाडी खोइ बिहे गर्यो मलाई भनेन त्यसलाई भनेन भन्छ यार।
पाडी
14 अगस्तमा पाडी हुन्छ क्या ब्रो, 14 अगस्त 7 PM बेलुका। अरे बा अरे बा अरे बा। अमित गिरी ब्रदरको नेपाली समय के भनेको यो मान्छेले के भने अघिदेखि अमित गिरी अमित गिरी यताउति लाइभ साइभ भने चाहिँ के भनेको खासमा त्यो मान्छेले यार?
आरेबा पैसा माम्दा फाल्गी।
लक्खा जवान यङ छ यार, हेर्दा पनि बे गरे जस्तो देख्छ भने,
मोडरेटर गर्ने हो क्या त्यस्तो कस्तो हुन्छ हुन्छ।
हेर्दा बे गरे जस्तो देख्छ। बे गरेको मान्छे यति खुसी भएर बस्छ?
मोडरेटर बनिदेऊ नि त तिमी।
बे गरेको मान्छे यति खुसी भएर बस्छ होला त, यस्तो गमक्क फुलेर। नो सर रे, यहाँ बे गरेकोहरू कति पीडित छन् हेर त, पीडित भएर मेरो लाइभ हेरेर होला कतिजना बे गरेको मान्छेहरूले।
सानो
बेको कुरा नगर कि मेरो टर्चर हुन्छ मलाई। वर्ल्डकै बिग म्याच छ क्या आज अमित गिरी दाईको टिकटकमा रे। कस्तो के हो बिग म्याच भनेको के हो? म त्यस्तो कुराहरू बुझ्दिनँ, म त मेरो गीतको प्रमोसन गरेर मात्र आएको हो। अरे बा अरे बा अरे बा, गेम हो टिकटक गेम, टिकटकमा गेम खेलेको।
काम बन्द त भएको।
ठिक छ ठिक छ, ल अमित गिरी दाजुलाई बेस्ट विसेस छ भनिदेऊ गएर कमेन्टमा। ल फेरि बम्बे अगस्त 14 भनेर कमेन्ट गर सबजनाले, सबजनाले अगस्त 14 भनेर वर्षा गर्नु पर्यो।
नेपालको के
अगस्त 14 बम्बे भनेर है, अगस्त 14 बम्बे भनेर वर्षा गरिदेऊ सबजनाले। चिन्ता छैन डोको बोक्छु डोले वार्या डोको, तेरो छोराभन्दा बढी म पैसा कमाउँछु, तेरो घरको अगाडि ठुलो घर बनाउँछु भनेको सुने होला होइन।
लाख रुपियाँ भनेछ।
मेरो लुक्स मेरो स्वैग मेरो स्टाइल, हातमा ट्याटु नाकमा फुली ब्यागी पाएँ, आफ्नै brand no sponsor okay fine, जति खर्च गरे गर्ल I don't mind,
जति खर्च गर।
चाहियो एपी हातमा घडी, big big T-shirt slim body, सुन्दिन आइलिस त्यहाँदेखि stylish, crush Kylie like Travis, no bad bitch like lavish.
हेर।
Bombay August 14, Bombay August 14 गर्नु पऱ्यो केटाहरू सबजनाले।
मैले के गरेँ हेरेन।
सब सुन्छु तिम्रो सङ माया छ अरे। Thank you so much भाइ, thank you so much, त्यति धेरै माया छ। बम्बे अगस्त 14 थाहै भइसक्यो होला यार सबलाई, थाहा भइसक्यो होइन? थाहा भइसक्यो भन्दा किन लेख्नु पऱ्यो र, थाहा भइसक्यो नि त। त्यही बम्बे अगस्त 14 मा ड्रप हुँदैछ बेलुका 7 बजे नेपाली टाइममा है।
फरेन।
सबजना हेर्नुपर्छ नि ब्रो, आज यहाँ जो जति पनि छ नि सबजना कसम खाऊ है, कसम हेर्छु भनेर 7 बजे सँगै सँगै हेर्नुपर्छ सबले है, कसम खानु पऱ्यो सबले, बाचा गर्नु पऱ्यो कि 7 बजे एसटिमेनको भिडियो बम्बे सङ हेर्छु भनेर। कसम हेर म पढ्दैछु नेजुकोले कसम रे है ल सबले।
छ भनेपछि 8, 9, 9
अरे बा अरे बा अरे बा
बिहानको 9:30 हुन्छ।
जे 7 बजे प्रमेश र है, 7 बजे चाहिँ हेर्नु पऱ्यो सबजनाले है सँगै। कहिले हो आज भनेपछि भोलि पर्सि निकोर्सी, निकोर्सी भन्छ होइन, निकोर्सी, ओइ निकोर्सी होइन, बम्बे 14 अगस्त निकोर्सी होइन, भोलि भने 12 पर्सि 13 निकोर्सी, निकोर्सी, निकोर्सी रहेछ है, निकोर्सी निकोर्सी 7 बजे बेलुका सबजनाले हेर्नुपर्छ, मजा आउँछ।
बिहान उठेर हेर तिमी 9:30। अँ, भोलि पर्सि निक्लिन्छ।
धोती ल्याङ्ग्वेजमा ऱ्याप रे। मुजी त जन्मिने बित्तिकै धोती गीत सुनेर मुजी हुर्कियो होला, म्या धोती गीत भन्छस्।
बड़ी शहर की तू पापा की परी।
बड़ी शहर की तू पापा की परी, सोचा था तू मेरा होगा श्रीवली, प्यार दिखा के तू गम दे चली, तूने स्वैग दिखाया मुझे बॉम्बे वाली। केटाहरू सबले भिडियो बनाउनु पऱ्यो है, सबले बम्बेको गीतमा भिडियो बनाएर अपलोड गर्नु पऱ्यो। सबको म रिपोस्ट हानिदिन्छु ब्रो, जो जसले बनाउँछ। अझै पुगेन अरे, के पुगेन? आह गरेर पुगेन, के हो, के चाहिँ पुगेन भने आह गरेको भाइ। त्यस्तो छाडा कुरा गर्नु नलग है मलाई, म त्यस्तो छाडा मान्छे होइन। भाउजू खोइ भन्छ यार, बुढी खोइ भन्छ। के बुढी यहाँ टाँसेर राख्नु, यसरी यसरी टाँसेर राख्नु बुढीलाई, यसरी च्याप्प अङ्कल मारेर बस्नु। माइतमा होला नि ब्रो, माइतमा होला, माइतमा। वेयर is Norja रे? नोर्जा घरमा छ ब्रो। नोर्जा बिग साराटोमा बोय, बिग नोर्जा है, अति दामी मान्छे बिग नोर्जा। मेरो लाइफको सबभन्दा इम्पोर्टेन्ट मान्छे भन्ने दुईजना छ होइन, बिग नोर्जा, यङ 22 दुईजना। अब भन्ला फेरि फ्यामिली कहाँ गयो, आमा बुवा, उहाँहरू भनेको छुट्टै हो होइन। जस मेरो करियरमा बिग नोर्जा र यङ 22 अति नै इम्पोर्टेन्ट मान्छेहरू। झोलालाई किन, को झोला भने? हेलो दाई, एउटा हान्नु पर्यो रे। Love from Bhutan, thank you so much भाइ। फ्यामिली आफ्नो ठाउँमा हुन्छ नि ब्रो रे। यस सर, त्यही भन्दैछु त, फ्यामिली आफ्नो ठाउँमा हुन्छ। ब्याकग्राउन्डमा बम्बे, ब्याकग्राउन्डमा बम्बे एडिट हुँदैछ क्या ब्रो। बम्बे पख तिमीहरू सुनिरहेको छ पख म। अब सुन्दैन, ढोका खुल्लै रहेछ क्या, अब सुन्दैन ब्याकग्राउन्डमा।